प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। पहाडमा स्थायी राजनैतिक समाधान युटी वा छैटौं अनुसूची हुनुपर्ने गोरामोमो सौरेनी पानीघट्टा समष्टि प्रवक्ता एनबी लिम्बूको भनाई। धारा 202 अन्तर्गत अल्पमतमा भएको सरकारले विधानसभामा बजेट पेश गर्न नपाउने एसडीएफ पार्टीका प्रवक्ता एमके सुब्बाको आरोप। जयगाउँमा भाजपा सदस्यता अभियानको क्रममा भयो तनावपूर्ण स्थिति। अब समाचार विस्तारमा। गोरामोमो पहाडमा स्थायी राजनैतिक समाधान चाहन्छ। उक्त राजनैतिक समाधान युटी वा छैटौं अनुसूची हुनुपर्ने गोरामोमो सौरेनी पानीघट्टा समष्टि प्रवक्ता एनबी लिम्बूको भनाइरहेको छ। आज एक पत्रकार सम्मेलन मार्फत लिम्बूले जीटीएलाई असंवैधानिक व्यवस्था रहेको ठहर गर्दै यसले कुनै पनि हालतमा गोर्खाहरूको चिनारीको सुरक्षा नहुने बताएका छन्। पहाडलाई बचाउनु र गोर्खा जातिको जित सुनिश्चित गराउन पहाडका जनताले जुन किसिमले साथ दिए त्यसलाई हेरेर हाम्रो सांसद राजु विष्टले अब स्थायी राजनीतिक समाधानको निम्ति झट्टै पहल गर्नुपर्छ भन्ने लिम्बूको भनाइरहेको छ। उनले आम्रा बङ्गालीले गोर्खा र गोर्खाल्यान्डको विरोध गरेकोमा पनि भर्त्सना जनाउँदै गोर्खाहरूको इतिहास नहेरी यस्तो निराधार आरोप हामी सहन गर्दैनौँ भन्दै स्थायी राजनीतिक समाधान छैटौं अनुसूची भन्दा सानो हुनुहुँदैन भन्दै छैटौं अनुसूची संवैधानिक व्यवस्था रहेको ठहर पनि गरे।
पोलिटिकल एउटा सल्युसनको लागि जुन आफूले एउटा उहाँले त्यसलाई उयो गरेर सम्झौता गर्नुभएको थियो, त्यसलाई पनि अब त्यही सम्झौतालाई नै हामीले आत्मसात गरेर हामी अहिलेसम्म बढ्दैछौँ र हामीलाई चाहिँ स्थायी राजनीतिक समाधान हामीलाई त्यो चाहिन्छ। यदि हामीलाई केन्द्र सरकार र राज्य सरकारले कुनै पनि गोर्खा जातिलाई के दिनु चाहन्छ भने चाहिँ हामीलाई छैटौँ अनुसूचीभन्दा सानो विकल्प व्यवस्था चाहिँ हामीलाई कहिले पनि स्वीकार गर्दैनौँ। हामीलाई दिनुपर्छ कि युटी के दिनुपर्छ, हामीलाई सिक्स सेड्युल बास, नत्र भने हामीलाई कुनै पनि व्यवस्था गरेर सिक्स सेड्युलभन्दा कम्तीको व्यवस्था होइन, हामीलाई त्यो पनि दिन सक्दैन, नामकरण गरेर दिन सक्दैन भने हामीलाई स्थायी राजनीतिक समाधान चाहिँ हामीलाई दार्जिलिङ पहाडको गोर्खालाई दिलाइदियोस्, हाम्रो जिम्मेवारीको भनाइ छ।
भारतको संविधानको धारा 202 अन्तर्गत अल्पमतमा भएको सरकारले विधानसभामा बजेट पेश गर्न नपाउने एसडीएफ पार्टीका प्रवक्ता एमके सुब्बाले आरोप लगाएका छन्। आज बाइपास स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सुब्बाले उक्त आरोप लगाएका हुन्। एसडीएफ पार्टी बजेट विरुद्ध नरहेको बताउँदै पीएस गोले मुख्यमन्त्री भएपछि देशको प्रजातन्त्र नै बदनाम भएको उनको भनाइरहेको छ। राज्यमा हाल भइरहेको विभिन्न प्रकारको राजनैतिक घटनाक्रमलाई लिएर एसडीएफ पार्टीले शनिबार राज्यका राज्यपाल समक्ष एक ज्ञापन चढाएको पनि सुब्बाले जानकारी गराए। न्यायालयले दोषी मानिसकेको व्यक्तिलाई मुख्यमन्त्री बनाएर देशको संविधानको नै उल्लङ्घन हुन पुगेको सुब्बाले किटान गरे। देशको कुनै पनि राज्यमा बहुमत बिना सरकार चल्दैन, तर सिक्किममा चलिरहेको अवगत गराउँदै एसकेएम सरकारले जनतालाई नै दिग्भ्रमित तुल्याएको उनको दाबी रहेको छ। एसडीएफ पार्टीले जनतालाई जहिले पनि साँचो कुरा बताउँदै आएको हुनाले कहिले पनि दिग्भ्रमित नतुल्याउने उनले बताएका छन्। यसै क्रममा अर्का प्रवक्ता अविनाश याखाले सिक्किम दार्जिलिङ एकीकरणमाथि बोल्दै एकीकरण गराउन सिक्किम विश्वविद्यालयका पूर्व उपकुलपति महेन्द्र पी लामा र पीएस गोलेले एजेन्टको काम गर्ने आरोप लगाएका छन्। उनले मुख्यमन्त्री गोलेलाई दार्जिलिङ सिक्किम विलयको निम्ति प्रमुख एजेन्टको संज्ञा दिएका छन्।
आफ्नो जुन एउटा शान्ति छविको वर्चस्व राखेको देशमा 2019 को इलेक्सनभन्दा अगाडि त्यो आज चकनाचुर भएर गएको छ। दुईटा कुरामा सिक्किम आज ठुलो बदनाम भयो यस प्रजातन्त्रमा। नम्बर 1, आज जुन छैटौँ मुख्यमन्त्री नियुक्त भएर गयो श्री पीएस गोले, उहाँ अनकन्स्टिट्युसनल हो। हामी यो कुरालाई लिएर आज सुप्रिम कोर्टको दरवाजा पनि खटखटाएको छौँ। मैले अघि भने जस्तै with due honour of the Supreme Court of India, since यो पोलिटिकल डिस्कोर्समा आएको छ, हामीले अलिकति यसलाई बहस गर्नु कर लाग्छ। पीएस गोले आज सिक्किमको छैटौँ मुख्यमन्त्री हुनुको लागि संविधानको धेरै क्लजहरूको उल्लङ्घन भएर गएको छ।
जस्तै आर्टिकल 171लाई उल्लङ्घन गरेको छ, आर्टिकल 190, सरी, आर्टिकल 173लाई उल्लङ्घन भएको छ, आर्टिकल 193लाई भएको छ, रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1951लाई भएको छ। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ 371F, जो चाहिँ हाम्रो सिक्किमको सुरक्षा कवच हो, यसलाई त PS गोले सिक्किमको मुख्यमन्त्री यसरी भएको कारणले गर्दा 371Fलाई त जराबाटै उखेलेर फ्याँकेको छ। कारण यो मैले बार बार भनेको कुरा हो, आज सिक्किममा मुख्यमन्त्री या मन्त्री हुनुको लागि अब इलेक्सन लड्नु परेन। अब न त्यो बिएलको रिजर्भेसन सिटले काम गर्यो, न सङ्घको रिजर्भेसन सिटले काम गर्यो, न एससीको रिजर्भेसन सिटले काम गर्यो, न जेनरलको रिजर्भेसन सिटले काम गर्यो। हो, आज सिक्किमको पोलिटिकल डिस्कोर्समा लिम्बू तामाङ सिट माग्ने एउटा भोइस चलिरहेको छ, आज एउटा यो माग चलिरहेको छ, नेपाली सिट माग्ने पनि एउटा माग चलिरहेको छ। तर यता फर्केर हेर्नुहोस्, आज यस्तो पाराले हाम्रो 371 एफ खतम गरेर गयो कि जसमा अब जो पनि व्यक्ति सिक्किममा आएर मुख्यमन्त्री हुनसक्छ, जो पनि व्यक्ति मुख्यमन्त्री हुनसक्छ। पहिला केवल एउटा गभर्नर नोमिनेट भएर आउँदै थियो भने अब मुख्यमन्त्री पनि त नोमिनेट भएर आयो। यो सिक्किमको मान्छेले आँखा खोल्ने समय आएको छ। हाम्रो प्रजातन्त्र खतरामा छ। यो केवल भयो एसकेएम पार्टी अनि PS गोलेले गर्दाखेरि। यसको धेरै असरहरू छ, यो बादमा अझै म जोडेर जान्छु र हाम्रो अन्य वक्ताहरूले पनि भनेर जानेछ।
भाजपा सदस्यहरूले आज सदस्यता अभियान चलाउने क्रममा तृणमूलका समर्थकहरूले अचानक आएर तोडफोड गरेको घटना प्रकाशमा आएको छ।
भाजपा समर्थकहरूले जनाए अनुसार आज सदस्यता अभियान चलाउने क्रममा बसिरहेको भाजपा महिला समर्थकहरूलाई तृणमूल समर्थकहरूले हातापाई गरेको र टेबल बेन्चीहरू तोडफोड गरेको गम्भीर आरोप लगाएका छन्। उक्त घटनाले आज जयगाउँको स्थिति तनावपूर्ण बनेका थिए भने भाजपा समर्थकहरूले उक्त घटना सम्बन्धमा जयगाउँ थानामा अभियोग दर्ता गरेको जनाएको छ। यता घटना सम्बन्धमा तृणमूल पक्षले केही नबताए पनि भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्माले यो सरासर तृणमूलको गुण्डागर्दी रहेको र पुलिसले यदि आरोपीहरूलाई पक्राउ नगरे भाजपा जोरदार आन्दोलनमा ओर्लिने फोन मार्फत जनाएका छन्।
सिलगढी मेट्रोपोलिटन पुलिसको डिटेक्टिभ डिपार्टमेन्टले गुप्त सूचनाको आधारमा अभियान चलाई सिलगढीमा चलिरहेको देह व्यापारको भाण्डाफोर गर्दै 6 महिला लगायत 4 पुरुषलाई पक्राउ गरेको छ।
डीडीको प्राप्त जानकारी अनुसार गुप्त सूत्रको खबर पाएपछि हाकिमपाडामा एउटा घरमा देह व्यापारको कारोबार चलाइरहेको थियो भने यस कारोबारलाई सिलगढी निवासी सावित्री घोष नामक एक महिलाले सञ्चालित गर्दथे। यस काममा उनलाई सिलगढीको एक व्यक्तिले सहयोग गर्दथे। यस गुप्त सूचनापछि हिजो राति डीडीले हाकिमपाडामा एक गुप्त अभियान चलाएर उक्त घरबाट आपत्तिजनक अवस्थामा महिला अनि पुरुष मिलाएर कुल 10 व्यक्तिहरूलाई पक्राउ गरियो। पक्राउ पर्नेमा 6 महिला अनि 4 पुरुष रहेको छ भने आज सबैलाई सिलगढी न्यायालयमा पुर्याइयो।
लामो समयदेखि स्थानीय स्तरको शिक्षालाई माथिल्लो तहसम्म पुर्याउन लागेका कालिम्पोङ जुनियर बेसिक विद्यालयका प्रधान अध्यापक गोपाल शर्माले यस वर्षको डाक्टर APJ Abdul Kalam उत्कृष्ट सिद्धान्त पुरस्कार प्राप्त गर्दै स्थानीय लगायत विद्यालयलाई गौरवान्वित पारेका छन्।
हिजो दार्जिलिङ पहाडभरिको विभिन्न विद्यालयहरूलाई लिएर आयोजित कार्यक्रममा उनलाई उक्त पुरस्कार प्रदान गरिएको छ। शिक्षा कुनै प्रकारको पुरस्कारको आशा बिना नै निस्वार्थ रूपमा लागि पर्ने पेसा हुँदाहुँदै पनि यस पुरस्कारले आफूलाई अत्यन्तै गर्व लागेको तथा आफ्नो समाजप्रति जिम्मेवारी थप बढेको महसुस आफूले गरेको पुरस्कार प्रापक शर्माले बताएका छन्।
मिरिक खण्डको तराईमा अवस्थित लोहागढ चियाबारीको 36 घर आदिवासी परिवार अनिश्चित भविष्य लिएर बाँचिरहेका छन् भने ठूलो पानी परेपछि ईश्वरको प्रार्थना गर्न सिवाय उनीहरूको निम्ति अन्य कुनै विकल्प रहेका छैनन्।
गुहे खोलाको पश्चिमतिर 36 घर आदिवासी परिवार बस्छन्, तर बर्खायाममा गुहे खोला उर्लेपछि उनीहरू आफ्नो घर छोडेर कतै जान सक्दैनन्। यति मात्र त्रास होइन, उनीहरूलाई गुहे खोला नै गाउँमा पसेर गाउँकै अस्तित्व धरापमा पार्छ भन्ने त्रासले उनीहरूलाई बर्खायामभरि अनिदो बनाउँछ। लोहागढवासीले धेरै समय अघिदेखि गुहे खोलामा बाँधको व्यवस्था गरिदिनु पर्ने भन्दै दागोपापछि जीटीएलाई अर्जी चढाएको, तर आजसम्म कार्य सुरु नभएको स्थानीय वयोवृद्ध समाजसेवी पीबी तामाङले बताए। स्थानीयवासी किशोर प्रसाद सिंहले पनि ठूलो समस्या भोगिरहेको जानकारी गराउँदै बर्खायाममा कोही बिमारी भए उनीहरूलाई अस्पताल पुर्याउन पनि गाह्रो पर्ने बताउँदै रासन पानी ल्याउन समेत गाह्रो भइरहेको गुनासो गरेका छन्। यस गाउँलाई गुहे खोलाले लोहागढ र अन्य स्थानसँग नै सम्बन्ध विच्छेद गराएकोले एउटा पक्की पुलको व्यवस्था हुनुपर्ने स्थानीय शरण छेत्री र प्रकाश छेत्रीले माग गरेका छन्। वर्तमान समय यी 36 घर आदिवासी परिवार कालापानी जत्तिकै अवस्थासँग जुझिरहेका छन् भने जीटीएले यस समस्याको समाधान गर्नुपर्ने समयको माग रहेको स्थानीयवासीको भनाइरहेको छ।
लामो समयसम्म सम्बन्धित निकायले कुनै ठोस पहल नगरेको गुनासो गर्दै स्थानीय उदय समाज भिरगाउँले मजुवालाई रेलिङ दगियालाई जोड्ने स्थानीय काली खोलामा अस्थायी पुल निर्माण गरेको छ।
स्थानीय मानिसहरूको निस्वार्थ श्रमको सहयोगमा उक्त पुल बाँसद्वारा निर्माण गरिएको हो भने उक्त पुल नै भिरगाउँ बताससँग रेलिङ कैजले समष्टिको विभिन्न गाउँहरूलाई जोड्ने एकमात्र साधन रहेको छ। मुख्य रूपमा उक्त बाटो भएर विद्यार्थी लगायत स्थानीय मानिसहरू आवत जावत गर्ने गर्छन् भने पुरानो बाँसको पुल अत्यन्तै शोचनीय भएकोले पुलको निर्माण गर्नु परेको स्थानीय मानिसहरूको भनाइरहेको छ। पटक पटक सम्बन्धित निकायलाई गुहार लगाए तापनि हालसम्म कुनै पहल नभएको साथै बजेटमा एउटा पक्की पुल हुन सके स्थानीय मानिसहरू लाभान्वित हुने समाजको सचिव बताउँछन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गाउँमा अपरिचित एवं अन्जान मानिसहरूलाई जाँच नगरी जमिन बिक्री गर्न नहुने भन्दै आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको गङ्गटिया खास चिनान्त बस्तीमा एउटा सभाको आयोजना गरियो।
उक्त सभामा गङ्गटिया खास चिन्ताङ बस्तीमा लगभग 50-60 वर्षदेखि बसोबास गर्दै आइरहेका मानिसहरू अब सतर्क बस्नुपर्ने आह्वान गरेको छ। हाल बस्तीमा बाहिरकाहरू आएर जमिन किन्न थालेको तर गाउँ रक्षा कमिटिसित कुनै प्रकारको सल्लाह नगरी रुपियाँको लोभमा यसरी जमिन बिक्री गर्न नहुने गाउँलेहरूलाई आह्वान गरिएको गाउँ रक्षा कमिटिको पक्षमा दीपङ्कर लामाले जनाएका छन्। बाहिरकाहरू शरणार्थी वा असामाजिक तत्त्व पनि हुन सक्ने आशंका रहेकोले यसको छानबिन र परिचय लिएर कमिटिसित सल्लाह गरेर नै जमिन किनबेच गर्ने अपिल आजको सभामा गरिएको गाउँलेहरूले जनाएका छन्।
खस हितकारी सम्मेलन सोनदा आञ्चलिक समितिद्वारा आज सोनदा स्थित डिग्री कलेजको प्रेक्षागृहमा पण्डित बलराम भण्डारीको अध्यक्षतामा र खस हितकारी सम्मेलन केन्द्र समितिको सभापति मदन मिश्राको प्रमुख आतिथ्यमा सम्वर्धना कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा एसपी शर्मा, मेघनाथ कटवाल, प्रताप छेत्री, अदिप छेत्री, खस बोर्डको चेयरम्यान अन्त्य सन्यासी उपस्थित रहेका थिए। नरेश कटवालले सञ्चालन गरेको कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर समाजको उन्नतिको लागि कार्य गरिरहेका युवाहरूलाई सम्वर्धना गरियो, जसमा आरजे समीर छेत्री, निपेन छेत्री, रसिक छेत्री, अभिमन्यु छेत्री, समीर शर्मा आदिलाई खस युवा सम्मानद्वारा सम्मानित गरियो। खस युवा सम्मानको अवसरमा 5 जना युवाहरूलाई स्मृति चिन्ह, सम्वर्धना पत्र र नेपाली टोपी लगाएर सम्वर्धना गरियो। त्यसरी नै 14 जना वृद्ध वृद्धाहरूलाई पनि सल ओढाएर स्मृति चिन्ह र लौरो प्रदान गरी सम्मान गरियो। कार्यक्रममा सोनादा क्षेत्रका माध्यमिक र उच्च माध्यमिक परीक्षामा उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान गरेका थिए भने यस अवसरमा माध्यमिक परीक्षामा जीटीए टप्पर रोमिदा राईलाई पनि सम्मान गरिएको थियो।
आजको हाम्रो खस भारतीय हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिको द्वितीय वार्षिकको यो सम्वर्धनाको कार्यक्रम हामीले गर्ने गरेका थियौँ र यो पालि द्वितीय वर्षको सम्वर्धनाको कार्यक्रमको साथसाथमा 8 दशक, 9 दशक र दशौँ दशकसम्म पनि पुग्ने वृद्ध माता पिताहरूको आज हामीले सम्मान गर्न पायौँ। यो हाम्रो एउटा बहुत सौभाग्यको कुरो हो। हुन त सोनादा आञ्चलिक समिति गठन भएको यो द्वितीय वर्ष पूर्ण मात्रै हुन लागेको छ र हामीले यस्तो कार्यक्रमहरू गर्दै आएका छौँ र आजको जुन कार्यक्रममा भिडभडाका आदिहरू थियो, हामीले जति पनि हाम्रा सदस्यहरूलाई, प्रत्येक सदस्यहरूलाई कार्ड वितरण गरेको थियौँ र प्रत्येक शाखाबाट हाम्रा सदस्यहरू नै उपस्थित भए। यसमा हामीहरू गर्वान्वित छौँ र आजको हाम्रो सेन्ट्रल कमिटीको मुख्य अतिथि महोदयहरू पनि आउनुभएको छ, मदन कुमार मिश्रज्यू प्रेसिडेन्ट र सचिव एसपी शर्माज्यू र युवा प्रकोष्ठका चन्द्र भण्डारीज्यू बिजनबारीबाट र अन्य केन्द्र कमिटीका सदस्यवर्गहरू पनि उपस्थित हुनुभएको छ।
पश्चिम बङ्गाल शेर्पा विकास एवं सांस्कृतिक बोर्डले आज फुवागढी सार्वजनिक भवनमा निशुल्क रूपमा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो।
ग्रामीण क्षेत्रमा चियाकमान इलाकामा बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्य जाँच गराई सेवा पुर्याउने उद्देश्यले आज स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। अल शेर्पा एसोसिएसन र विकास बोर्डको संयुक्त आयोजनामा सम्पन्न भएको यस समारोहमा सिलगढी लायन्स नेत्रालयबाट आँखा रोग विशेषज्ञ, दाँत रोगका विशेषज्ञ लगायत जेनरल फिजिसियनका डाक्टरहरूले स्थानीय रोगीहरूलाई उपचार गरी सित्तैमा औषधि पनि वितरण गरियो। शेर्पा विकास बोर्डले यसरी नै विभिन्न ठाउँमा स्वास्थ्य जाँच शिविरको आयोजना गर्दै आइरहेको शेर्पा विकास बोर्डका चेयरम्यान निमा वाङदी शेर्पाले बताए। उनले बताए अनुसार शेर्पा विकास बोर्डले सरकारले दिएको अनुदानबाट आफ्नो भाषा, साहित्य र संस्कृतिको जोगडा गर्दै विभिन्न योजनाहरू तयार पारेर कार्य गरिरहेको बताए। समारोहमा प्रमुख अतिथि बोर्डका चेयरम्यान निमा वाङदी शेर्पाले विधिवत रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरियो। शिविरमा फुवागढी चियाकमानका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अल शेर्पा एसोसिएसनका मिरिक ब्लक कमिटी उपाध्यक्ष डीबी शेर्पाले समारोहमा स्वागत मन्तव्य पोखेका थिए भने शिविरमा उपस्थित महानुभावहरूप्रति आभार प्रकट पनि गरेका छन्।
27 तारिकको दिन, 27 जुलाईको दिन हामीले हाम्रो जुन चाहिँ 86को शहीदहरू, हाम्रो गोर्खाल्यान्ड शहीदहरूलाई लिएर हामीले एउटा श्रद्धाञ्जली स्वरूप हामीले यहाँनिर एउटा medical camp, mega medical camp, हामी जसमा डेन्टिस्ट र आईको यहाँनिर चेकअपहरू हुँदैछ र यो फुकुडी मिरिकदेखिको मुनि फुकुडी भन्ने एउटा टी गार्डनमा यहाँनिर कम्युनिटी हलमा यो भइरहेको छ। यो West Bengal Sherpa Cultural Board र अल शेर्पा एसोसिएसनको तत्त्वावधानमा र सिलगढी नेत्रालय, लायन्स नेत्रालयबाट यो सम्भव भइरहेको छ। र योभन्दा अगाडि 7 तारिक पनि हामीले कालिम्पोङ गिडाब्लिङमा एउटा यस्तै मेगा क्याम्प राखेको थियौँ र यसपालि पनि हामीले यहाँ राख्न सफल भयौँ। र यसको उद्देश्य चाहिँ के भनेदेखिलाई हाम्रो गाउँघरमा बजार क्षेत्रमा त प्रायः प्रायः सबै डक्टरहरूदेखि लिएर सबै कुरा उपलब्ध हुन्छ र गाउँघरमा चाहिँ त्यसरी टी गार्डनतिर चाहिँ यसरी नहुँदाखेरि हामीले अब यहाँनिर यसरी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमबाट सुश्री ममता ब्यानर्जीको अनुप्रायमा, उहाँको डाइरेक्सनमा भनौँ होइन, उहाँको यसरी हामीले जग्गा जग्गामा गएर बोर्डको तर्फबाट हामीले मेगा क्याम्पहरू राखिरहेको छौँ।
सशस्त्र सीमा बल आठौँ बाहिनी बाखोर बिओपीले शनिबार कारगिल विजय दिवसको 20औं वर्षगाँठ यहाँ झिल परिसर फुलबारी गार्डनमा उत्साहको साथमा पालन गरियो।
एसएसबी आठौं बाहिनी मुख्यालय रानी डाँगाको मार्गदर्शनमा आयोजित कारगिल विजय दिवसको सप्ताहव्यापी कार्यक्रमको समापन समारोहमा IG S Bandopadhyay, DIG Amit Kumar, commandant AK Singh, Deepak Tomar मुख्य अतिथि रहेका थिए भने मिरिक नगरपालिका चेयरम्यान एलबी राई अनि नगर पार्षदिका पूनम विश्वको विशिष्ट अतिथि रहेका थिए। उक्त समारोहमा कारगिल शहीदहरूलाई श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गरेपछि कार्यक्रम सुरु गरियो। आइजी एस बन्दोपाध्यायले सम्बोधन गर्ने क्रममा सशस्त्र सीमा बलले भारत नेपाल अनि भारत भुटान सीमामा तैनात रहेर देश र देशको नागरिकहरूको सुरक्षा गरिरहेको छ भनी बताए। कार्यक्रममा मिरिकका शहीद जवान सत्य सुब्बाका पितालाई मञ्चमा सम्मान जनाए भने एसएसबीबाट अवकाश ग्रहण गरेका भूतपूर्व एसएसबी सैनिकहरूलाई पनि सम्मान जनाइयो। कार्यक्रममा मार्शल आर्ट प्रदर्शन, देशभक्ति नृत्य अनि विविध सांस्कृतिक अनि साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
फूलखेती तथा फूल उत्पादकहरूको विविध समस्यालाई केन्द्र गरेर नागरी फार्म, मगर जोन, एभन ग्रोभ तथा धजे क्षेत्रका युवा जमात समाधान सूत्र खोजी निकाल्ने दिशामा अग्रसर बनेका छन्। यसै सन्दर्भमा एकाधिक युवा जमातको तत्परमा स्थानीय प्योरिटी इङ्ग्लिस स्कुल सिरुबारी चौवन्नामा एउटा सभा आज सम्पन्न गरियो।
शिशिर चामलिङको अध्यक्षतामा अवकाश राईले सञ्चालन गरेको उक्त सभामा ज्ञानुकूल प्रविधिबाट फूल उत्पादन, फूल अनि बीजको आयात निर्यात, बजार व्यवस्थापन आदिमाथि व्यापक चर्चा परिचर्चा गरियो। उत्पादकहरूले साङ्गठनिक रूपमा फूल उत्पादन र व्यवसाय सञ्चालन गर्न सुनगाभा पुष्प उत्पादन समिति गठन गरिएको छ। नवगठित समितिमा अध्यक्ष अवकाश राई, उपाध्यक्ष चन्दन ई, मूल सचिव शिशिर चामलिङ, सहसचिव डीके राई, कोषाध्यक्ष साहिल राई, प्रमुख सल्लाहकार मिक कुमार लेप्चा आदिलाई चयन गरिएको छ। नवगठित समितिले आगामी दिनमा संगठन विस्तार तथा फूल उत्पादन र व्यावसायिक प्रक्रियामा तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेको छ। संगठनले सबै प्रजातिको फूलहरूलाई अन्तर्भुक्त गर्ने निर्णय लिएको छ।
जयगाउँमा विगत एक वर्षदेखि नृत्यकला प्रशिक्षणमा अब्बल भूमिका निर्वाह गर्दै आएका योगेश डान्स स्टुडियोको स्थापना दिवस पालन गरियो।
जयगाउँमा विगत एक वर्षदेखि नृत्यकला प्रशिक्षणमा अब्बल भूमिका निर्वाह गर्दै आएका योगेश डान्स स्टुडियोले भव्य रूपमा प्रथम स्थापना दिवस पालन गरेको जानकारी योगेश डान्स स्टुडियोको मूल संस्थापक निक्की गिरीले दिएकी छिन्। सो कार्यक्रममा मुख्य अतिथिको रूपमा भुटानको फुन्चोलिङ एम्बेसीका काउन्सिल जेनरल आशिष मिर्धाको उपस्थिति रहेको थियो भने सोही अवसरमा स्टुडियोको 16 जना प्रतियोगीहरूलाई प्रमाणपत्र पनि वितरण गरेको थियो। यस अवसरमा स्टुडियोको प्रशिक्षणार्थी कलाकारहरूले सुन्दर नृत्यहरू प्रस्तुत गरेका थिए।
उत्तर दिनाजपुर जिल्लाको कालियागञ्जमा व्यवसायी समितिको पक्षद्वारा आज एक रक्तदान शिविरको आयोजना गरियो।
उक्त रक्तदान शिविरमा कालियागञ्ज नगरपालिकाको चेयरम्यान कार्तिक चन्द्र पाल, कालियागञ्ज थानाका आइसी तथा डिएसपी श्रीमन्त बन्दोपाध्याय, व्यवसायी समितिको महासचिव सुनिल शाह, उत्तर दिनाजपुर जिल्ला बर्ड फोरम एसोसिएसनको सचिव तथा क्रेता सुरक्षा सेवा समितिको अध्यक्ष लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेका थियो। रक्तदान शिविरमा उपस्थित अतिथिहरूले संसारको विभिन्न स्वास्थ्य केन्द्रको ब्लड ब्याङ्कमा रगतको दिन प्रतिदिन कमी रहेको बताउँदै मानिसहरूलाई रक्तदानलाई लिएर जागरुक हुने आह्वान गरियो।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।